जय शम्भु। आजको भिडियोमा हामी जन्म कुण्डली र नवमांश कुण्डली हेरेर कसरी फलादेश गर्न सकिन्छ अथवा कसरी फलादेश गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। हामीले सुरुमा नवमांश कुण्डली भन्दा अगाडि जन्म कुण्डली हेर्नुपर्ने हुन्छ। जन्म कुण्डलीमा कुनै भावको फलादेश गरिँदैछ अथवा समग्र जन्म कुण्डलीको फलादेश गरिँदैछ भने त्यो भावमा कुन ग्रह बसेको छ त्यसको फलादेश गर्नुपर्छ। जस्तै हामीले धन सम्पत्तिको लागि दोस्रो भाव हेर्छौँ। अब त्यसमा धन सम्पत्ति कस्तो हुन्छ भन्नको लागि त्यो भावमा ग्रह बसेको छ भने सबभन्दा पहिला हामीले धन सम्पत्ति राम्रो हुने नहुने, त्यो भावमा बसेको ग्रहहरू बलियो छ कि निर्बल छ अथवा शुभ ग्रह छ कि अशुभ ग्रह छ, त्यो हेरेर सुरुमा हामीले भावमा बसेको ग्रह अनुसार फलादेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो भावमा दृष्टि दिएको ग्रहको फल बताउनुपर्छ। सुरुमा हामीले त्यो भावमा ग्रह बसेको छ भने त्यो ग्रहको फल बताउँछौँ। अनि त्यसपछि त्यहाँ कुन कुन ग्रहको दृष्टि परेको छ त्यो अनुसार, जस्तै धन सम्पत्तिको दोस्रो भावमा चाहिँ बृहस्पति बसेको छ भने राम्रो हुन्छ, शुभ भएर बसेको छ भने, बलियो छ भने अझै राम्रो, बृहस्पति बलियो छ भने। अब हामीले त्यसको फल बताइसकेपछि त्यो भावमा कुन कुन ग्रहले दृष्टि दिएछ, यदि अब धन सम्पत्तिको भावमा चाहिँ शनि ग्रहको दृष्टि छ भने खासै राम्रो मानिँदैन। अब त्यसपछि हामीले त्यसमा बसेको ग्रहको फल अनि त्यसपछि त्यो भावमा दृष्टि दिएको ग्रहको फल बताउँछौँ। तेस्रो नम्बरमा अब त्यहाँ चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने कुनै ग्रह बसेको पनि छैन, कुनै ग्रहको दृष्टि पनि छैन। त्यस स्थितिमा हामीले त्यो भावमा कुन राशि छ र त्यो राशिको स्वामी ग्रह कहाँ बसेको छ त्यसको आधारमा फलादेश गर्नुपर्ने हुन्छ। जस्तै हामीले अघि दोस्रो भाव अथवा धन सम्पत्तिको भावकै कुरा गरिरहेको थियौँ भने अब त्यहाँनिर चाहिँ 4 नम्बर लेखेको छ भने त्यो चाहिँ कर्कट राशि भयो, त्यसको स्वामी भनेको चन्द्रमा हुन्छ। अब चन्द्रमा कहाँ बसेको छ, यदि चन्द्रमा मित्रको घरमा केन्द्र त्रिकोणमा शुभ भएर बसेको छ भने त्यसको राम्रो फल हुन्छ। कुनै पनि लग्न कुण्डलीमा फलादेश गर्दा हामीले त्यो भावमा बसेको ग्रहको फल सुरुमा बताउनु पर्ने हुन्छ। बसेको ग्रह छैन भने हामीले त्यसपछि दृष्ट ग्रह, त्यो भावमा जुन जुन ग्रहको दृष्टि परेको छ त्यसको फल बताउँछौँ। अनि त्यसपछि तेस्रो नम्बरमा त्यो भावको स्वामी ग्रहको स्थिति कस्तो छ, शुभ अशुभ के छ, त्यसको फल बताउनु पर्ने हुन्छ। यसरी जन्म कुण्डलीको कुनै पनि भावबाट प्राप्त हुने फल बताउँदा हामीले त्यो ग्रह कतिको बलियो छ अथवा निर्बल छ त्यो पनि हेर्नुपर्छ र देशकाल परिस्थिति अनुसार पनि हामीले फलादेश गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि कुण्डलीमा फलादेश गर्न चाहनुहुन्छ भने तपाईँहरू यो क्रमले फलादेश गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले उच्च र स्वगृही ग्रहको फल बताउँछौँ, किनभने उच्चमा बसेको ग्रहले सबभन्दा राम्रो फल दिन्छ र त्यसपछि स्वगृही ग्रहले राम्रो फल दिन्छ। त्यो सँगै हामीले ग्रहको डिग्री बल र स्थान बल, काल बल जस्तो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीले कुण्डलीको केन्द्र र त्रिकोणमा बसेको ग्रहको फल बताउन सक्छौँ, त्यसको पनि धेरै जस्तो समयमा फल राम्रो हुन्छ। त्यसपछि हामीले नवमांश कुण्डली अनुसार नवमांश कुण्डलीमा बसेको अनुसार ग्रहको फलहरू बताउन सक्छौँ। त्यसपछि हामीले दृष्ट ग्रहको फल अथवा भावमा दृष्टि परेको ग्रहहरूको फल पनि बताउन सक्छौँ ग्रहको बलाबल अनुसार। यति बताइसकेपछि हामीले ग्रह र योगिनी महादशाहरूको फल बताउनुपर्छ। त्यसपछि अन्तिममा जातकको बृहस्पति ग्रहको गोचरको फल पनि बताउनु पर्ने हुन्छ। लग्न कुण्डलीबाट हामीले यति हेरिसकेपछि नवमांश कुण्डलीमा हामीले 9वटा ग्रहहरूको चाहिँ बलाबल हेर्न सक्छौँ। नवमांश कुण्डली हेर्दाखेरि तपाईहरूले मुख्य भन्नुपर्ने अथवा छुटाउनु नहुने बुँदाहरू यो छ। यदि जन्म कुण्डलीमा कुनै ग्रह स्वगृही छ, उच्चको छ अथवा मित्र राशिमा बसेको छ, केन्द्र त्रिकोणमा बसेको छ र नवमांश कुण्डलीमा पनि त्यो ग्रह चाहिँ उच्च, स्वगृही, मित्र राशिमा अथवा केन्द्र र त्रिकोणमा बसेको छ भने त्यो ग्रहले चाहिँ राम्रो फल दिन्छ र त्यसको महादशा अन्तर्दशामा जातकले चाहिँ एकदमै शुभ कार्यहरू, शुभ फलहरू प्राप्त गर्दछन्। त्यसैगरी जन्म कुण्डलीमा चाहिँ कुनै पनि ग्रह आफ्नो शत्रुको घरमा छ अथवा निजको घरमा छ अथवा छैठौँ, आठौँ र बाह्रौँ घरमा छ, त्यसैगरी त्यही ग्रह चाहिँ नवमांशमा पनि यस्तै स्थितिमा निजको शत्रुको घरमा अथवा 6, 8, 12 छ भने त्यो ग्रहको अन्तर्दशा महादशामा चाहिँ जातकले अशुभ फलहरू अथवा नराम्रो परिणामहरू भोग्नुपर्ने हुनसक्छ। अनि त्यसैगरी कुनै ग्रह चाहिँ जन्म कुण्डलीमा उच्चको छ अथवा स्वगृही छ अनि त्यसपछि नवमांश कुण्डलीमा चाहिँ निचको छ भने त्यो ग्रहले चाहिँ जातकलाई आफ्नो महादशाको अन्तिम समयतिर अशुभ फल अथवा नराम्रो फल प्रदान गर्दछ। अर्को परिस्थिति भनेको यदि जन्म कुण्डलीमा चाहिँ कुनै ग्रह निचको छ र त्यो चाहिँ नवमांश कुण्डलीमा गएर उच्चको भएछ अथवा स्वगृही भएको छ भने त्यो ग्रहले चाहिँ अथवा त्यो ग्रहको अन्तर्दशा महादशाको चाहिँ अन्तिम समयमा जातकले धेरै राम्रो फल पाउने हुनसक्छ। अर्को बुँदा हो ग्रहको वर्गोत्तम। अब ग्रहको वर्गोत्तम भन्नाले चाहिँ जन्म कुण्डलीमा कुनै एउटा ग्रह चाहिँ जुन राशिमा बसेको छ नवमांश कुण्डलीमा पनि त्यो ग्रह चाहिँ त्यही राशिमा बसेको छ भने त्यो चाहिँ ग्रहको वर्गोत्तम हुन्छ। वर्गोत्तम भएको ग्रहले आफ्नो महादशा र अन्तर्दशाको समय साथै त्यो भावमा पनि राम्रो फल दिन्छ। उदाहरणको लागि तपाईको जन्म कुण्डलीमा सूर्य चाहिँ 4 लेखेको ठाउँमा बसेको छ। 4 लेखेको ठाउँमा भनेको कर्कट राशिमा सूर्य बसेको भयो। त्यसैगरी नवमांश कुण्डलीको पनि 4 लेखेको ठाउँमा कर्कट राशिमै सूर्य ग्रह बस्छ भने त्यो चाहिँ ग्रहको वर्गोत्तम भयो। त्यो स्थितिमा चाहिँ जातकले सूर्य ग्रहको अन्तर्दशा महादशामा राम्रो फल पाउँछ र त्यसैगरी भावमा चाहिँ ग्रहको वर्गोत्तम भएको छ, त्यो भावबाट पनि शुभ फल प्राप्त हुन्छ। त्यसैगरी अर्को रहेको छ भाव वर्गोत्तम। भाव वर्गोत्तम भनेको चाहिँ जन्म कुण्डलीको जुन भावमा एउटा ग्रह बसेको छ नवमांश कुण्डलीको पनि त्यही भावमा त्यही ग्रह बस्छ भने त्यसलाई चाहिँ भाव वर्गोत्तम भनिन्छ। उदाहरणको लागि सूर्य चाहिँ जन्म कुण्डलीको दशौं घरमा बसेको छ अनि नवमांश कुण्डलीको पनि दशौं घरमा चाहिँ सूर्य बस्छ भने यो चाहिँ भाव वर्गोत्तम हो। यो स्थितिमा सूर्य ग्रह सँगसँगै त्यो भावबाट पनि शुभ फल प्राप्त हुने गर्दछ। आजको भिडियोमा हामीले छोटकरीमा जन्म कुण्डली र नवमांश कुण्डलीमा कसरी फलादेश गर्ने भन्ने विषयमा छलफल गर्यौं। अब तपाईहरूले यो भिडियो मात्र हेरेर त्यो सजिलै फलादेश गर्न सक्नुहुन्छ भन्ने होइन। त्यसको लागि तपाईले यो सिरिजको मैले अगाडिको धेरैवटा भिडियो बनाएको छु, त्यो सबै भिडियोहरू हेर्नुभयो भने चाहिँ तपाईले जन्म कुण्डलीबाट राम्रोसँग फलादेश गर्न सिक्न सक्नुहुन्छ। र त्यसमा तपाईहरूलाई केही हेल्प चाहिन्छ फलादेश गर्न भने मेरो नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईले त्यसमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।